अब हामीले त्यसरी नै प्रब्लम नम्बर 2.11 11मा दिएको छ। के दिएको छ भन्दाखेरि assume that now it January 2022, मतलब अहिले चाहिँ जनवरी 1 2022 हो अरे, ठिक छ। अहिले प्रेजेन्ट समय भनेको 2022 हो। हामी गिभन तान्दैछौँ है, गिभन तानिरहेछौँ। The rate of inflation premium 4% is 2022 भनेको 2022मा भनेको अहिले जुन छ नि 2022, यानि कि यो I1 2022 भनेको I1 भनेर हामी एजुम गर्छौँ, जसको भनेको 4% भनेर हामीलाई दिएको छ। एक्सपेक्टेड इन्फ्लेसन एक्सपेक्टेड भनेर 4% भनेर दिएको छ। त्यसपछि however increase the government deficit the revenue, the vagaur of the company will be expected in push the invest higher investor expected investment 5%। अब त्यसरी नै 2023मा जसलाई भन्छ I2 भनेर, यो भनेर हामीलाई 5% दिएको छ। त्यसै गरी 2024मा जसलाई I3ले हामी डिनोटेड गर्छौँ, त्यो हामीलाई दिएको छ 6%। त्यसै गरी 2025मा जसलाई I4ले डिनोट गर्छु, त्यो भनेर हामीलाई दिएको छ 7%। The real free risk return भनेर 2% भनेर दिएको छ। The real free risk return भनेर हामीलाई जुन दिएको छ, यो हामीलाई 2% भनेर दिएको छ। रियल फ्री रिस्क भने के स्ट्रिक हो, जसलाई 2% हामीलाई दिएको छ। Assume the maturity risk premium is equal to 5 years, 5 वर्षसम्मका कमका लागि चाहिँ मेच्युरिटी रिस्क प्रिमियम दिएको छैन। The current interest rate treasury bond भनेको यसको मतलब अहिले लगानी गर्छ, त्यसको 5 वर्षमा त्यसको रिटर्न आउँछ, जुन टी बिल हुन्छ, जसको इन्ट्रेस्ट रेट भनेको 8% हामीलाई दिएको छ। हेर्नु कति सजिलो छ। करेन्ट इन्ट्रेस्ट रेट भनेको मतलब अहिले लगानी गर्नु हो, अहिले लगानी गर्छ, कुनै पनि वर्षमा लगानी गरौँ भनेको मतलब अहिले लगानी गरौँ, जसको इन्ट्रेस्ट रेट भनेर 5 वर्षमा त्यसको अहिले लगानी गर्छ, त्यसको इन्ट्रेस्ट पाउँछ। कुन वर्ष पाउँछ? 5 वर्षमा पाउँछ। कसको हो त? यो ट्रेजरी बोन्डको, टी बिलको, जुन चाहिँ कति पाउँदो रहेछ त? 8% पाउँदो रहेछ। त्यसो भयो भन्दाखेरि ए नम्बरमा हामीलाई सोधेको कुराहरूलाई हामी एजुम गरौँ। What is the average expected to be the 4 year भनेको IP4 is equal to कति छ, एभरेज कति छ त? अघि नै मैले निकाल्न सिकाएको थिएँ, I1 plus I2 plus I3 plus I4 divide by 4 हुन्छ। जति वर्ष भनेको छ त्यति वर्षसम्म जाने, डिभाइड त्यति नै गर्ने एभरेज निकाल्नको लागि। अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्मको लागि 5%, 4% प्लस 5% प्लस 6% प्लस 7% भनेर दिएकै छ र डिभाइड बाई 4। यो गर्दाखेरि यसको क्यालकुलेट गर्दाखेरि कति निस्किन्छ हेरौँ। 4% 5 6 7 डिभाइड बाई 4% गर्दाखेरि यो 5.5%, 5.5% निस्क्यो। यही नै 5% एभरेज भनेर हामीलाई यहाँ दिएको छ, 5.5% भनेर, ठिक छ। त्यसै गरी अर्को के भनेर दिएको छ बी नम्बरमा भनेर, the should of the prevailing interest rate on treasury bond, मतलब पहिलो वर्ष लगानी गर्छ त्यसको रिटर्न चौथो वर्षमा पाउँछ, तर त्यो टी बोन्डको यसको रिटर्न चाहिँ कति हुन्छ? जस्तो अघि पहिलो वर्ष अहिले लगानी गर्छ त्यसको रिटर्न 5 वर्षमा पाउँछ, जसको रिटर्न भनेको 8% थियो भने अब त्यसले अहिले लगानी गर्छ त्यसको रिटर्न भनेको 4 वर्षमा पाउँछ, त्यसको ट्रेजरी बोन्ड चाहिँ कति हो, कति हो भनेर अघि त दिएको थियो यहाँ, अहिले चाहिँ कति हो 4 वर्षको। त्यसैले के स्ट्रिक इजकल टु 4 र टी ट्रेजरी बोन्डमा के के हुन्छ भन्दा, टी बोन्डमा के के हुन्छ भनेको थिएँ, के स्ट्रिक हुन्छ, ठिक छ, प्लस त्यस पछाडि आइपी 4 हुन्छ, जति वर्ष भनेको छ त्यति 4 हुन्छ, प्लस एमआरपी 4 हुन्छ। त्यसो भए यो के स्ट्रिक भनेको कति पर्सेन्ट दिएको छ? के स्ट्रिक भनेको 2% दिएको छ, प्लस आइपी 4 भनेर अघि भर्खरले 5%, 5.5%, मेच्युरिटी रिस्क प्रिमियम भनेको त हामीलाई यहाँ दिएको छैन, 0 छ भनेको छ, छैन। त्यसपछि 5 पोइन्ट भनेको 7.5% भनेर यो चौथो वर्षमा जसको एन्सर 7.5% पनि दिएको छ। यसरी नै यो सजिलैसँग यसरी फाइन्ड गर्न सकिन्छ। त्यसै गरी सी नम्बरमा के भनेको छ? सी नम्बरमा के भनेको छ भन्दाखेरि यदि OK 5 is equal to T is equal to यदि दिएको छ भने हामीलाई आइपी 5 चाहिँ कति हो भनेर भनेको छ क्या। यदि एक्सपेक्टेड इम्प्लाइड the interest 2026, हाम्रो 25सम्म मात्र आएको छ नि, यदि 2026मा जाने हो र त्यसको I5 चाहिँ कति हुन्छ भन्न खोजेको। अब पक्कै पनि हेरौँ त, I5सम्म गएको छ भने त इन्फ्लेसन त्यसको रेट पनि त I5, जस्तो यहाँ I5सम्म गएको छ भने त I5 त हामीलाई दिएकै छ। I5 दिएको छ भने यसको फर्मुला के हुन्छ? जस्तो I4 दिएको थियो त यसको फर्मुला यो थियो त के स्ट्रिक हो, के स्ट्रिक थियो, प्लस I4 IP4 भनेको IP4, अघि पो 4 वर्ष थियो त 4 हुन्छ, अहिले 5 वर्ष भने 5 हुन्छ, प्लस एमआरपी 5 हुन्छ, राइट। अब यो 4% निकाल्नको लागि त अघि हामीलाई यतातिरको कुनै डाटा दिएको थिएन, अहिले हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ यतातिरको दिएको डाटा छ। यो 8% is equal to यो भनेको 2% छ, के स्टिक 2% छ। यो भनेको I1 plus I2 plus I3 plus I4 plus I5 हो, प्लस एमआरपी भनेको 0 छ, डिभाइड बाई 5 नै हुन्छ। और यो भनेको कति पर्सेन्ट हो भनेको 8% छ, यो माइनस प्लसमा छ, यतातिर आउँछ माइनसमा भइहाल्छ। यतातिर I1देखि 4सम्म त कति छ त 4% छ, प्लस 5% छ, प्लस 6% छ, प्लस 7% छ, होइन त? पहिलो वर्षदेखि लिएर 4 वर्षसम्म यति छ। तर प्लस I5 भनेको त हाम्रो त छैन त, I5 छैन भने I5 नै राख्ने, डिभाइड बाई 5 को 5 राख्ने, र यो 0 को 0 नै छ। अब हामी के गर्छौँ भने यो त 6% आउँछ, योबाट यो घटौँ। अब यो जुन भागामा छ यसलाई उता लाँदाखेरि मल्टिप्लाई भइहाल्छ इजकल टु, र यसलाई टोटल हलिस्टिक प्लस गर्दाखेरि कति निस्किन्छ 4%, 5%, 6%, 7% गर्दाखेरि यो 22% निस्किन्छ। यो भनेको 22% प्लस यो I5 भनेको I5 नै छ, यो 0 को कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि 5 छका 30% आयो, यो 30% आयो, यो भनेको कति पर्सेन्ट हो त 22%, यता आउँदाखेरि माइनस 22% हुन्छ र इजकल टु यो I5 भनेको I5 नै हो, जस पछाडि यो I5 बराबर भनेको कति निस्किन्छ 8% निस्किन्छ। यो नै उसको लागि एन्सर हो, यो नै उसको लागि 8% भनेर एन्सर हो। यसरी नै हामीले सजिलैसँग यो क्वेसनको डाटाहरूलाई दिएर गिभन तानेर सजिलैसँग फाइन्ड पनि गर्न सक्छौँ।